डिमेन्सिया भनेको चाहिँ नर्मल्ली 60 वर्ष उमेर पुगिसकेपछि हुने वृद्ध अवस्थामा हुने समस्यालाई बुझ्नु भन्ने कुरा बुझिन्छ। यो एक प्रकारको बिर्सने समस्या हो। यसमा चाहिँ व्यक्तिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ आफ्नो कुराहरू बिर्सने, घर परिवारमा हुने कुराहरू बिर्सने, दैनिकी जस्ता हुने कुराहरू बिर्सने, घरकै परिवारका मान्छेहरूलाई नचिन्ने, अनि त्यसपछि गएर चाहिँ अरू जस्तै गरेर खानपिन खाएको कुराहरू बिर्सने, अनि त्यसपछि आफ्नै कोठाहरू नचिन्ने, यस्तो खालको पछिल्लो समयमा गएर यो हुने गर्दछ। अब नेपालमा चाहिँ बिर्सने समस्या 60 वर्ष क्रस भइसकेपछि बिर्सने समस्या भयो भने यो चाहिँ उमेरले गर्दाखेरि भएको हो, यसलाई उपचार गर्नुको खासै धेरै अर्थ छैन भन्ने कारणले गर्दाखेरि चाहिँ उपचार नगरिएको अवस्था बढी भेटिएको छ र एकदमै जटिल अवस्था भइसकेपछि मात्रै अस्पतालसम्म बिरामीका पक्ष मान्छेले बिरामीलाई ल्याउने गरिन्छ। तर त्यो गर्नुभन्दा पहिले नै यदि हामीले सुरुकै अवस्थामा ल्याउन सकियो भने यसको प्रोग्रेसन अफ इलनेस भन्छ, यसलाई पुरै निर्मूल गर्न नसकिए पनि यसको जुन छिटो बढ्ने क्रमलाई कहीँ न कहीँ रोक्न सकिन्छ। अब यसका कारणहरूतिर जानु पर्दाखेरि चाहिँ यो नर्मली रक्सी खाना खाने कारणले गर्दाखेरि, भिटामिनका डेफिसियन्सी B12, folate एसिडहरू यिनीहरूको डेफिसियन्सीले गर्दाखेरि हुने, त्यस्तै गरेर चाहिँ भास्कुलर डिमेन्सिया भन्छ, ब्लड सर्कुलेसन्सहरू ब्रेनमा रक्त सञ्चारको कमीको कारणले गर्दाखेरि हुने, त्यस्तै गरेर अल्जाइमर्स डिजिज कमनेस्ट यो डिमेन्सियाको कजहरूमध्ये अल्जाइमर्स डिजिज एकदम कमन इलनेस हो। यो यस्तै खालका थुप्रै अरू कारणहरू पनि छन्। त्यो कारणले गर्दाखेरि चाहिँ बिरामी यदि सही टाइममा अस्पतालमा आइपुग्यो भने यी कारणहरूलाई हामीले ठिक गर्न सकिन्छ र यसको कारणले गर्दा कहीँ न कहीँ बिरामीलाई सजिलो पुग्छ। यो त कारणका पक्षहरू भए। अब यसको उपचारको क्रममा हेर्दाखेरि चाहिँ अस्पतालमा बिरामी आइसकेपछि चाहिँ हामीले पहिला बिरामी कुन स्टेज अफ डिमेन्सियामा छ हामी पहिला त्यो पत्ता लगाउने कोसिस गर्छौँ र त्यसपछि सर्टेन मेडिसिन्सहरू छ जुन मेडिसिन्सहरूले चाहिँ यो प्रोग्रेसनलाई कम गर्छ र ब्रेनलाई चाहिँ बलियो बनाएर राख्नमा, मेमोरीलाई चाहिँ अलिकति स्ट्रङ बनाउनमा हेल्प गर्छ, त्यो मेडिसिन्सहरू दिन्छौँ। र त्यो सँगसँगै फ्यामिलीको इम्पोर्टेन्स पनि, फ्यामिलीको पनि काउन्सिलिङ, फ्यामिली काउन्सिलिङ पनि एकदमै महत्त्वपूर्ण छ। किनभने यो समस्यामा चाहिँ व्यक्ति परिवार पक्षलाई चाहिँ के हुन्छ भने कसरी यो मान्छेसँग डिल गर्ने त, यो समस्या भएको मान्छेलाई कसरी कुरा गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ म यो कुराको प्रिभेन्सनको लागि अथवा कसैलाई डिमेन्सिया छ भने के भन्न चाहन्छु भने यदि कसैलाई घरमा डिमेन्सिया छ भने हजुरले त्यो व्यक्तिसँग बढी कुरा गर्ने, सोसियल सहभागिता उहाँहरूलाई बढी गराउने, ए उहाँले बिर्सिनुहुन्छ कोठामा लगेर थन्काइदिउँ भन्नुभन्दा चाहिँ उहाँले जे काम गर्न सक्नुहुन्छ त्यो काममा चाहिँ इन्ट्रेक्सन गराउने, फिजिकल एक्सर्साइजहरू कुरा गर्ने, ब्रेनबाट हुने मस्तिष्कले गर्ने कामहरूमा उहाँहरूलाई अलिकति जोड दिन लगाउने, यो चिजहरू हामीले रेगुलरली गरियो भने चाहिँ उहाँहरूको चाहिँ ब्रेन अलिकति स्ट्रङ भएर बसिरहेको छ।